सन् 2016 को जुलाई महिनामा एउटा खबर भारतीय मिडियामा आयो। त्यसको सारांश थियो कोशी ब्यारेक बमले उडाउने अन्तर्राष्ट्रिय आतंकवादी संगठन आइएसको धम्की। बिहार स्थित सुपौलका डिस्ट्रिक्ट मेजिस्ट्रेट बैजनाथ यादवले तत्कालीन सुनसरी जिल्ला प्रमुख जिल्ला अधिकारी मोहन चापागाईलाई पत्र लेख्दै भने, आइएसबाट ब्यारेकलाई खतरा छ। यो घटना त्यति बेलाको फैलिएको थियो जति बेला नेपालमा भारत विरोधी भावना उत्कर्षमा थियो। भारतले नेपालमाथि नाकाबन्दी गरेको एक वर्ष पुरा भएको थिएन। सन् 2015 सेप्टेम्बरदेखि 5 महिनासम्म नेपालले दक्षिण छिमेकीको अमानवीय नाकाबन्दी सामना गरेको थियो। ब्यारेजलाई आइएसले निशाना बनाउनुको कारण के हो? त्यति बेला नेपाली सेना, प्रहरी र गुप्तचरले प्रारम्भिक अनुसन्धान गरेका थिए। सुरक्षा अङ्गहरूको विशेष विश्लेषण थियो, अन्तर्राष्ट्रिय आतंकवादी संगठनको निशानामा कोशी ब्यारेज पर्नुको तथ्यगत लहरो देखिएन। यो हल्ला भारततिरबाट फैलनु शङ्कास्पद छ। यो घटना भएको 2 वर्षपछि अहिले फेरि कोशी ब्यारेज असुरक्षित भन्ने चर्चा भारतीय पक्षले चलाइरहेको छ। स्थानीय भारतीय अधिकारीहरू लस्कर ए तोयबा, जैश ए मोहम्मद र इन्डियन मुजाहिदिन सहितका अतिवादी इस्लामिक लडाकु समूहबाट ब्यारेकलाई जोखिम रहेको भनेर अभिव्यक्ति दिइरहेका छन्। रोचक पक्ष त के छ भने ब्यारेजलाई आतंककारी हमलाबाट जोगाउन त्यहाँ भारतीय केन्द्रीय औद्योगिक सुरक्षा बल CISA परिचालन गर्नुपर्ने भारतीय भनाई सार्वजनिक भइरहेको छ। विराटनगरमा रहेको भारतीय दूतावासको फिल्ड अफिस बन्द भएको एक महिना नबित्दै यो खबर सार्वजनिक भएको हो। सन् 2008मा कोशीकै बहानामा भारतले पूर्वी नेपालमा गैर कानुनी रूपमा आफ्नो फिल्ड अफिस सञ्चालन गर्दै आएको थियो। रणनीतिक महत्त्वका तराईका जिल्लामा भारतले वीरगञ्ज स्थित महावाणिज्य दूतावास र विराटनगर स्थित फिल्ड अफिसबाट गतिविधि गर्दै आएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा भएको सहमति अनुसार एक महिना अघि विराटनगर स्थित फिल्ड अफिस बन्द भएको छ। फिल्ड अफिस बन्द भएसँगै प्रदेश नम्बर 1 मा भारतीय चलखेल घटेका छन्। कोशी ब्यारेक असुरक्षित भन्ने हल्ला फैलिएर नेपाली भूमिमा आफ्नो सुरक्षा फौज राख्ने जोड घटाउ भारतको पुरानै रणनीतिको हिस्सा हो। नेपाली सेनाका एक पूर्व जर्नेल नाम उल्लेख नगर्ने शर्तमा भन्छन्, यसमा सरकार चनाखो हुनुपर्छ, यो सामान्य कुरा होइन। यसअघि पटक पटक स्थानीय भारतीय अधिकारीहरूले विभिन्न उग्रवादी इस्लामिक सङ्गठनहरूबाट कोशी ब्यारेकमाथि सुरक्षा चुनौती रहेको भन्दै नेपाली सक्षम समकक्षीहरूलाई पत्र लेखेका थिए। 2 वर्षअघि सुनसरी, मोरङ र सप्तरीका जिल्ला प्रशासन कार्यालयलाई भारतीय अधिकारीले एकैसाथ उही बेहोराको पत्र लेख्दै ब्यारेजको सुरक्षाबारे चासो व्यक्त गरेका थिए। अहिले फेरि नेपालमा राष्ट्रिय सञ्चार माध्यममा त्यस्ता खबर सार्वजनिक भएका छन्। विराटनगरको फिल्ड अफिस बन्द भइसकेको अवस्थामा आफ्ना गतिविधिको रिक्तता पूर्ण गर्न नेपाली सुरक्षाकर्मीलाई असक्षम देखाउन खोजिएको देखिन्छ। ती पूर्व सुरक्षा अधिकारीले भने, कोशी ब्यारेकले प्रदेश नम्बर 1 को सुनसरी र प्रदेश नम्बर 2 को सप्तरीलाई जोड्छ। त्यहाँ सैन्य फौज तैनात गर्दा भारतलाई प्रदेश नम्बर 1 का सुनसरी, मोरङ, झापा सहित पूर्वी पहाडका जिल्ला र प्रदेश नम्बर 2 का पूर्वी जिल्लाहरू सप्तरी, सिराहा, धनुषामा प्रभाव बढाउन सहज हुन्छ। नेपाल भारतको सीमामा सन् 1962मा कोशी ब्यारेज निर्माण गरिएको थियो। ब्यारेज व्यवस्थापन र मर्मतको जिम्मेवारी भारतको हो, सुरक्षाको जिम्मा नेपालको रहँदै आएको छ। सन् 1954मा भएको कोशी सम्झौता असमान रहेको भन्दै नेपालभित्र विरोध हुँदै आएको छ। 52 ढोका भएको ब्यारेजको पानी थुन्दा नेपालपट्टि जलमग्न हुन्छ। त्यो पानीलाई नहरमा हालेर भारतले बिहारमा सिँचाइ सुविधा पुर्याउँदै आएको छ। पछिल्लो समय भारतले कोशी ब्यारेज क्षेत्र नजिकै भवनहरू निर्माण समेत निर्माण गरिरहेको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारी सिडिओ कोशी ब्यारेजलाई सुरक्षा गर्न नेपाली पक्ष सक्षम रहेको बताउँछन्। 2 वर्षअघि सुरक्षा थ्रेट छ भन्ने पत्र पठाएको भन्ने सुनेको हुँ। हामीले दुवैतर्फ सशस्त्र प्रहरीलाई तैनात गरेका छौँ, सप्तरीका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पाण्डेले भने। सुरक्षा थ्रेटको कतैबाट कुनै जानकारी आएको छैन। नेपाली सुरक्षा संयन्त्र ब्यारेजको सुरक्षा गर्न सक्षम छ।